What's up, and welcome to Virtual School Nepal. Virtual School नेपालमा आज हामी होमोलोगस सिरिजको बारेमा अध्ययन गर्न आँट्दैछौँ। योभन्दा अगाडि हामीले हाइड्रोकार्बनको इन्ट्रोडक्टरी पार्टहरू सकिसकेको छौँ र अल्केन, अल्किन, अल्काइनको स्ट्रक्चरल फर्मुला कसरी बनाउने भन्ने कुरा पनि अध्ययन गरिसकेको छौँ। सो आज हामी होमोलोगस सिरिज भनेको के हो, त्यसको क्यारेक्टरिस्टिक्स के के हुन्छ र फङ्सनल ग्रुप जुन चाहिँ हाम्रो बेसिकल्ली क्लास 10मा फोकस भएर माथि होइन है, त्योभन्दा माथिको लेभल होइन, only focused on class 10, class 10सम्मको लागि मात्रै फोकस गरेर फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपको सिम्बल कुन हो भनेर यसो एकचोटि चाहिँ हेर्ने प्रयास गर्नेछौँ। So let's begin today's class. Homologous series है त। सो होमोलोगस सिरिज भनेको के हो त भन्दाखेरि होमोलोगस सिरिज भनेको the group of organic compound, के अरे the group of organic compound जुन चाहिँ एक अर्कासँग कन्जिक्युटिभ मेम्बर्ससँग, सक्सेसिभ मेम्बर्ससँग चाहिँ CH2 ग्रुपले डिफर गर्छ र तिनीहरूको फङ्सनल ग्रुप चाहिँ के हुने रहेछ त सेम फङ्सनल ग्रुप हुने रहेछ। That means यसको डेफिनेसन लेख्नै पर्दा अब राइट it over like यतातिर लेख्छु है त। So the group of organic compound with same functional group, but two successive members differ by CH2 group. ठिक छ त। सो होमोलोगस कम्पाउन्ड भनेको चाहिँ अथवा होमोलोगस सिरिज भनेको चाहिँ the group of organic compound with same functional group, तिनीहरूको फङ्सनल ग्रुप सेम हुनसक्छ। अब आइदर त्यो अल्काइल हुनसक्छ, अल्कोहल हुनसक्छ, एमाइड हुनसक्छ, जे पनि हुनसक्छ, कार्बोक्सिलिक विभिन्न ग्रुप्सहरू जुन पनि हुनसक्छ, तर सेम हुनु पर्यो है, सेम हुनु पर्यो। तर तिनीहरूको सक्सेसिभ मेम्बर्सहरू चाहिँ दुईटा सक्सेसिभ मेम्बर एकपछि आउने अर्को जुन हुन्छ त्यो चाहिँ CH2 ग्रुपले डिफर हुनु पर्यो। जस्तै हामी अल्केनको सिरिजमा हेऱ्यौँ भने अल्केनमा के छ त फर्स्ट हाम्रो मिथेन हो, जुन चाहिँ के हुन्छ त CH4, यो भनेको फर्स्ट भयो अल्केनको फर्स्ट मेम्बर। सेकेन्ड मेम्बरमा C2H6 हुन्छ र थर्ड मेम्बरमा C3H8 हुन्छ। यसरी यो तल तल जान्छ। तर तपाईँले सक्सेसिभ ग्रुप भनेको यो र योको डिफ्रेन्स हेर्नुभयो भने यो दुईटाको बिचमा चाहिँ कति डिफ्रेन्स छ, कतिवटा एटम डिफ्रेन्स छ? C एउटा छ यहाँ, C दुईटा छ भनेपछि एउटा कार्बन C, H चारवटा छ यहाँनिर, H यहाँनिर छवटा भयो भनेपछि दुईटा हाइड्रोजन होइन। सो CH2 ले डिफर भयो, हो कि होइन? त्यस्तै यहाँनिर पनि हेर्नु भने यो र यो कन्जिक्युटिभ भनेको यसपछि यो आयो, यो दुईटाको हेऱ्यौँ हामीले, फेरि यो दुईटाको हामी हेऱ्यौँ है त। सो यो दुईटाको हेर्दाखेरि के पाउने रहेछौँ त हामीले, यसको पनि CH2 ले नै डिफर गर्छ। जस्तै C थ्रीवटा छ एउटामा, एउटामा टूवटा छ भनेपछि एउटा C extra आयो। त्यस्तै H 6 र 8 को डिफ्रेन्स भनेको दुईटा H भनेपछि डिफर कतिले गर्ने रहेछ त CH2 ले गर्ने रहेछ। यो त अल्केनको भयो। अर्को पनि एउटा इक्जाम्पल हेरौँ, अल्कोहलको हेऱ्यौँ भने हामीले जस्तै C2H5OH, यो भनेको इथानोल भयो होइन। सो अल्कोहलको एउटा यो, अब यसको फर्स्ट मेम्बर पनि लेखिदिउँ, मिथानोल पनि लेखौँ, CH3OH, ठिक छ। यहाँनिर हेर्नु भयो भने यो दुइटाको डिफ्रेन्स हेऱ्यो भने यहाँ दुईटा C छ, यहाँ एउटा C छ, एउटा C आयो। त्यस्तै H5 H3 भनेपछि दुईटा H आयो, OH OH सेम छ भनेपछि C2 CH2 ले नै डिफर गरेको रहेछ त्यहाँनिर पनि, ठिक छ। सो यसरी नै यो OH भनेको अल्कोहल ग्रुप भयो, यहाँनिर भनेको यो मिथाइल हो, यो भनेको मिथेन अल्केन्स हुन्, मिथाइल हुन्, अल्काइल हुन्, अल्केन्स हुन्, यतापट्टि अल्कोहल हो। सेम फङ्सनल ग्रुप हुन चाहिँ जरुरी हुन्छ, तर यिनीहरू चाहिँ के हुने रहेछ त एकअर्कासँग डिफर गर्ने सक्सेसिभ मेम्बर है त। अब फर्स्ट र थर्ड हेर्न मिल्दैन तपाईँले, कन्जिक्युटिभ अथवा सक्सेसिभ भनेको एकपछि अर्को जुन आउँछ लाइनअपमा त्यसलाई नै हेर्नु पर्यो। जस्तै सीको नम्बर इन्क्रिजिङमा हेर्नु 1 पछि 2 आयो, 2 पछि 3 आयो, त्यसरी नै हेर्नु पर्यो। सो त्यो दुइटाको डिफ्रेन्स चाहिँ CH2 ग्रुपले गर्ने रहेछ। यो चाहिँ के रहेछ त होमोलोगस सिरिज। र एसईमा एकदमै इम्पोर्टेन्ट छ, what is homologous series भनेर सोधेको हुन्छ, जेनरली सोधेकै पाइन्छ। त्यसको डेफिनेसन के रहेछ, the group of organic compound with same functional group but two successive members differ by CH2 group चाहिँ होमोलोगस सिरिज। यसको केही क्यारेक्टरिस्टिक्स हेर्नु पर्दाखेरि फर्स्ट भनेको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि फर्स्ट भनेको नम्बर 1मा हामीले के भन्न सक्छौँ भन्दाखेरि each successive member differ by each successive member differ by CH2 group. Single bond दिनु मिल्दैन, जम्मा दुईटा कार्बन खाली हुन्छ। So CH2 group each successive member, यो त हामीले हेरिसक्यौँ। इच सक्सेसिभ मेम्बर चाहिँ के रहेछ त डिफर बाई CH2 ग्रुपले डिफर गर्ने रहेछ। अर्को भनेको they have Same functional group. So उनीहरूको चाहिँ सेम फङ्सनल ग्रुप हुनु पर्यो। जस्तै हामीले अल्कोहल र यसको कम्पेयर गर्न मिल्दैन, अल्कोहल भनेपछि अल्कोहलकै फङ्सनल ग्रुपमा हुनु पर्यो, त्यसमै कम्पेयर गर्नु पर्यो। अल्काइल भनेको अल्काइलकै फङ्सनल ग्रुपमा हुनु पर्यो फेरि, हैन। सो सेम फङ्सनल ग्रुप हुनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा भनेको they have same method of preparation. So यिनीहरूको जेनरल मेथड अफ प्रिपरेसन पनि सिमिलर हुन्छ, सेम नभनौँ सिमिलर हुन्छ। र अब अर्को केमिकल प्रपर्टिज फङ्सनल ग्रुपले डिटरमाइन गर्छ, त्यही भएर यिनीहरूको केमिकल प्रपर्टिज पनि के हुने रहेछ त, सिमिलर हुने रहेछ। सो नम्बर 4 मा they have similar chemical properties, किनभने कुनै पनि अर्ग्यानिक कम्पाउन्डको केमिकल प्रपर्टिज चाहिँ त्यसको फङ्सनल ग्रुपले डिटरमाइन गर्छ। सो अब यसको फङ्सनल ग्रुप सेम भएपछि सिमिलर टाइपको केमिकल प्रपर्टिज हुनु पऱ्यो। र फिजिकल प्रपर्टिज के हुन्छ, ग्रेजुअल चेन्ज हुन्छ। जस्तै यसको मोलिकुलर वेट भन्दा यसको मोलिकुलर वेट थोरै बढी हुन्छ, त्यसको भन्दा यसको अझै अलिकति थोरै बढी हुन्छ। सो ग्रेजुअल चेन्ज इन के हुने रहेछ त, फिजिकल प्रपर्टिज हुने रहेछ। So gradual change in physical properties. So यो पाँचवटा चाहिँ फङ्सनल ग्रुपको क्यारेक्टरिस्टिक्स हो। सेम फङ्सनल ग्रुपमा हुने क्यारेक्टरिस्टिक्सहरू चाहिँ यति हुने रहेछ। अब चाहिँ हामी थोरै फङ्सनल ग्रुप भनेको के हो, सरी फङ्सनल ग्रुप नभए होमोलोगस सिरिजमा, सेम होमोलोगस सिरिजमा भएका कम्पाउन्ड्सहरूको क्यारेक्टरिस्टिक्स चाहिँ यस्तो हुने रहेछ। सिमिलर मेथड अफ प्रिपरेसन हुनेछ, सिमिलर केमिकल प्रपर्टिज हुनेछ, होइन। सो यो सबै जति पनि मैले पाँचवटा लेखेँ त्यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ हामी फङ्सनल ग्रुपको बारेमा अध्ययन गर्न आँट्दैछौँ, what is functional group र अल्काइल ग्रुपको बारेमा अलिकति इन्ट्रोडक्टरी हेर्छौँ। त्यस्तै हामीले याद गर्नुपर्ने फङ्सनल ग्रुप चार पाँचवटा छन्, पाँच छवटा होला सायद, सो त्यो पनि हेर्नेछौँ। So what is functional group? Functional group भनेको चाहिँ के हो भन्दाखेरि functional group. So functional group भनेको चाहिँ एटम्स अथवा ग्रुप अफ एटम्स हुन्छ अथवा रेडिकल्स हुनसक्छ, atoms, group of atoms or radicals, जसले चाहिँ त्यो हाइड्रोकार्बन डेरिभेटिभ हाइड्रोकार्बनको चाहिँ केमिकल प्रपर्टिजलाई डिस्क्राइब गर्छ है त, त्यसको केमिकल प्रपर्टिजलाई डिटर्माइन गर्छ। सो फङ्सनल ग्रुप मैले लेखेँ, यता लेखेर अलिकति डार्क देखिरहेको छ, so I'm saying it. Functional group भनेको are those atoms or radicals that alter अथवा that shows the chemical nature of the hydrocarbon. Chemical हाइड्रोकार्बनको chemical nature नै त्यसले डिटर्माइन गर्छ, that determines the chemical nature of the hydrocarbon अथवा अर्ग्यानिक कम्पाउन्ड्स भन्न सकिन्छ। सो केही फङ्सनल ग्रुपहरू एउटा भनेको अल्कोहल हुन्छ, त्यसलाई भन्छौँ हामी हाइड्रोक्सिल। हाइड्रोक्सिलको चाहिँ जुन कम्पाउन्ड छ त्यो भनेको OH भयो होइन। सो यहाँनिर मैले बोन्ड दिएको नि, यसलाई चाहिँ हामी अल्कोहल भन्छौँ। सो हाइड्रोक्सिल फङ्सनल ग्रुप भएको कम्पाउन्ड जुन छ त्यो चाहिँ के हुने रहेछ, अल्कोहल हुने रहेछ। त्यस्तै अर्को हुन्छ OO भनेको इथर है। सो यदि ओ फङ्सनल ग्रुप छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त, इथर भन्ने रहेछौँ। अर्को छ एमिनो, त्यसलाई चाहिँ amino group, functional group amino, त्यो भनेको NH2, त्यसलाई सायद एमाइड भन्छ, एमाइड भन्ने रहेछ एमिनो ग्रुपलाई। सो यसलाई एमाइड अथवा एमाइन पनि लेखिन्छ, AMINE। त्यसपछि अर्को हुन्छ COOH carboxylic group, यसलाई चाहिँ एसिड पनि लेखिन्छ, carboxylic acid, carboxylic group, carboxy OX YLIC carboxylic group, COOH चाहिँ कार्बोक्सिलिक ग्रुप, अक्सिलिक ग्रुप हो। अर्को हुन्छ केटोन, यहाँ चाहिँ केटो लेखिन्छ फङ्सनल ग्रुपमा चाहिँ, त्यो चाहिँ CO हो। यतापट्टि चाहिँ त्यसको कम्पाउन्ड्सलाई चाहिँ केटोन्स भनिन्छ, KETONS ketones भनिन्छ। त्यसको कम्पाउन्डलाई चाहिँ फङ्सनल ग्रुपको नाम चाहिँ केटो हुनेछ। र अर्को हुन्छ अल्डिहाइड, अल्डिहाइड त्यो भनेको CHO, फर्मल्डिहाइडहरू यो ग्रुपमा पर्छ, सो त्यसलाई अल्डिहाइड नै भन्छ, त्यसलाई अल्डिहाइड नै भन्छ है। अब हामी अलिकति यहाँनिर अल्काइल ग्रुपको बारेमा हेरौँ। अल्काइल ग्रुप, ठिक छ। जस्तै हामी यो अल्केन जुन छ, अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गरेपछि जुन कम्पाउन्ड बाँकी रहन्छ, जुन मेम्बर्सहरू हुन्छ, त्यो चाहिँ अल्काइल ग्रुपमा पर्छ। फर इक्जाम्पल यहाँनिर भएको मिथेन इथेन छ नि, जस्तै CH4, CH4मा हामीले माइनस एच गरिदियौँ भने CH3 हुन्छ र एउटा बोन्ड बाँकी रहन्छ। यो भनेको के भयो त, अब मिथाइल भयो, मिथाइल भयो होइन।
CH4बाट एउटा हाइड्रोजन निकालिदिएपछि त्यो के भयो त? मिथाइल भयो। यो अल्काइल फङ्सनल ग्रुप हो। मिथाइल, इथाइल, त्यसरी प्रोपाइल, त्यसरी हुँदै जान्छ, ठिक छ। त्यस्तै हामी इथाइलको पनि निकालिदिउँ। C2H6बाट एउटा हाइड्रोजन निकाल्यौँ भने C2H5 हुन्छ, एउटा बोन्ड राखिदिउँ। सो यो के भयो त? इथाइल भयो। सो अल्काइल ग्रुप भनेको चाहिँ अल्केनबाट एउटा हाइड्रोजन रिमुभ गर्दा अब्टेन्ड हुने जुन रेडिकल अथवा चाहिँ नि या रेडिकल हुन्छ, त्यो चाहिँ के हो त? अल्काइल ग्रुपमा पर्छ। त्यसको नेमिङ पनि मिथाइल, इथाइल, प्रोपाइल, ब्युटाइल त्यसरी नै जान सक्छ। हामीले यहाँनिर अब यो एउटा हाइड्रोजन हटाएपछि यो फङ्सनल ग्रुप्सहरू यसमा इन्ट्रोड्युस गर्न सक्छौँ कि जस्तै यसमा हामीले C2H6मा एउटा हाइड्रोजन हटायौँ। अब त्यहाँनिर इन्ट्रोडक्सन टु अल्कोहल इन्ट्रोड्युस गर्नु पऱ्यो भने अल्कोहल इन्ट्रोड्युस कसरी गर्ने भन्दाखेरि यो हटाएपछि यहाँ के हुन्छ त? C2H5 हुन्छ। यसमा प्लस OH हाल्यौँ भने के हुने रहेछ त? तल देखाएँ मैले, C2H5OH हुन्छ। यो भनेको इथेनोल भयो। यो भनेको चाहिँ इथेनोल हो। सो भनेपछि बेसिकली फङ्सनल ग्रुप कसरी एड गरिन्छ भन्दाखेरि अल्काइल फङ्सनल ग्रुपमा चाहिँ अल्केनको अल्काइल फङ्सनल ग्रुप अथवा अल्केनको एउटा हाइड्रोजन निकालेर हुने जुन रेडिकल अब्टेन गर्छौँ, त्यो रेडिकलमा चाहिँ बेसिकली यो फङ्सनल ग्रुपको जति पनि अरू छन् केमिकल्सहरू, त्यसलाई इन्ट्रोड्युस गर्न सकिन्छ। जस्तै हामीले यहाँनिर हाइड्रोक्सिल अथवा OH इन्ट्रोड्युस गऱ्यौँ यहाँनिर, त्यसलाई के बनाइयो त? अल्कोहल बनायो। इथेनोल भनेको एउटा अल्कोहल हो। सो यसरी चाहिँ हामीले फङ्सनल ग्रुपको बारेमा अध्ययन गर्न सक्छौँ। सो फङ्सनल ग्रुपले के गर्ने रहेछ त भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्डको केमिकल नेचर डिटर्माइन गर्ने काम कसको रहेछ त? फङ्सनल ग्रुपको रहेछ। र हामीले यहाँ पढ्नुपर्ने hydroxyl OH, ether O, amino NH2, carboxylic COOH, keto CO र अल्डिहाइड भनेको CHO हुन्छ। तिनीहरूलाई बोलाउँदाखेरि चाहिँ OH भनेको अल्कोहल, O भनेको इथर, NH2 भनेको एमाइड अथवा एमाइन, त्यस्तै CHO भनेको अल्डिहाइड, CO भनेको केटोन्स र COOH भनेको एसिड भनेर बोलाउने गर्छौँ। So this is all about the functional group and homologous series. यसको यो फङ्सनल ग्रुप कसरी इन्ट्रोड्युस गर्ने, अल्काइल ग्रुप कसरी बनाउने अथवा चाहिँ अल्कोहल कसरी इन्ट्रोड्युस गर्ने भन्ने बारेमा पनि मैले यहाँ छोटो तरिकाले गरिदिइसकेको छु। You can do it in long process. यसलाई स्ट्रक्चरबाट बनाउन पनि सकिन्छ, मजा आउँछ त्यो गर्न, झनै धेरै मजा आउँछ। बोर्डको स्पेस कम्प्लिट भइसकेको कारणले मैले यति नै गरिदिएँ। सो अरू कुरा चाहिँ हामी अब मिथानोलहरू बनाउँछौँ, मिथानोलको युसेसहरू गर्छौँ, इथेनोलको गर्छौँ, त्यो सबै गर्दाखेरि म त्यति बेला चाहिँ म स्ट्रक्चरमै बनाएर सिकाउनेछु। So what do think about today's video lesson? Go down below, put a comment, like, share, subscribe and hit that bell icon. Stay home, stay safe and see you in next video lesson. Goodbye.